दिनभरिका सटिक र सबै विधाका खबर एकैसाथ तीव्र गतिमा। नमस्कार, तीव्र खबरमा स्वागत छ। म सङ्गीता थापा। लकडाउनले 6 महिनादेखि बन्द आन्तरिक उडान सोमबारदेखि खुल्ला। पूर्ण सिट क्षमता अनुसार नै उडान सुचारू। कोरोना फैलिन नदिन उच्च सतर्कता। कोरोना परीक्षण र कन्ट्र्याक्ट ट्रेसिङको मापदण्ड फेर्ने सरकारको तयारी। कोरोना भाइरसको परीक्षणको नीति परिवर्तन गरी लक्षण देखिएकाको मात्र परीक्षण गरिने। गैर कानुनी रूपमा आर्जन गरेको शंकास्पद धन ओसार पसारमा नेपालका केही बैंक र कम्पनीहरू संलग्न रहेको खुलासा। 2006 को डिसेम्बरदेखि 2017 को मार्च महिनासम्म 11 वर्षको अवधिमा 34 अर्ब 84 करोड शंकास्पद धन कारोबार र ओसार पसार भएको उल्लेख। कोभिड-19 रोकथाम र उपचारका लागि PCR प्रयोगशाला र अस्पतालहरूको उचित व्यवस्थापन हुन नसकेको सांसदहरूको भनाई। स्वाब सङ्कलन भएपछि प्रयोगशालामा वितरण गर्ने संयन्त्र फितलो भएकाले परीक्षण ढिलो हुने गरेको तर्क। काठमाडौँ उपत्यकामा अनलाइन शिक्षा शुल्कमा एकरूपता कायम गरिने। शिक्षा शुल्कको विषयमा विभिन्न निकायसँग छलफल हुँदै सबैको सुझावका आधारमा शुल्क निर्धारणका लागि आवश्यक निर्णय गरेर सरकारलाई सिफारिस गर्ने उपत्यका नगरपालिका फोरमको निर्णय। दशैं अघि पहिलो त्रैमासिक परीक्षा सक्ने सरकारको तयारी। वैकल्पिक सिकाइलाई समेत शैक्षिक सत्रमा गणना गरिने। मेलम्चीको पानी काठमाडौँमा आउन अझै 6 महिना लाग्ने। असारको अन्तिम साता पानी परीक्षणका क्रममा भत्किएको सुरुङको ढोका मर्मत र जडान गर्न फागुनसम्म लाग्ने आयोजनाद्वारा जानकारी। आइसोलेसन व्यवस्थापनको जिम्मा स्थानीय तहलाई छाडेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भनाई। अस्पतालहरूमा लक्षण भएका कोरोना संक्रमितहरूलाई मात्र राखिने, लक्षण नभएकाहरू संस्थागत वा होम आइसोलेसनमा राख्नुपर्ने। संस्थागत आइसोलेसनमा बसेकाहरूलाई 14 दिनमा अनिवार्य डिस्चार्ज गर्न आग्रह। भूकम्प गएको 5 वर्ष बितिसक्दा पनि भूकम्पले क्षति पुगेको गोर्खाका धार्मिक परम्परा पुनर्निर्माणमा ढिलाइ। भूकम्पले क्षति पुर्याएका 45वटा सम्पदा मध्ये 21 सम्पदाहरूको मात्र पुनर्निर्माण सम्पन्न। हवाई उडान सञ्चालन भएसँगै पर्यटन व्यवसायी उत्साहित। सुस्ताएको पर्यटन क्षेत्र चलायमान बन्ने अपेक्षा। लकडाउन र निषेधाज्ञाका कारण घर जग्गाको कारोबार घट्दा राजस्व 65 करोड रुपैयाँमा सीमित। उपत्यकाका मालपोत कार्यालय भदौमा पुरै महिना बन्द भएकाले राजस्व घटेको भूमि व्यवस्थापन तथा अभिलेख विभागद्वारा जानकारी। थाइल्यान्डमा पहिलो पटक राजतन्त्र विरुद्ध प्रदर्शन। गत जुलाईदेखि विद्यार्थीहरूको नेतृत्वमा मुलुकमा राजतन्त्र र राजनीतिक प्रणालीको सुधारको माग गर्दै सडक प्रदर्शन। पहिलो चरणको संक्रमणलाई करिब नियन्त्रण गर्न सफल जापानमा कोरोनाको दोस्रो लहर, संक्रमितको संख्या दैनिक बढ्दै। संसदको विशेष अधिवेशन तत्काल बसाल्न नेपाली काङ्ग्रेसले तत्काल कदम चाल्नुपर्ने काङ्ग्रेस नेता अर्जुन नरसिंह केसीको माग। मुलुक सम्पूर्ण रूपमा सङ्कटमा रहेका बेला संसद बन्द गराएको भन्दै आपत्ति। ललितपुर महानगरपालिकाद्वारा जाउलाखेल स्थित झण्डै 200 वर्ग मिटर रहेको सार्वजनिक जग्गामा वृद्ध बाल मैत्री पार्क निर्माण सुरु। पार्क निर्माणका लागि 77,34,000 रुपैयाँ रकम विनियोजन। स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर पशुपतिनाथ मन्दिर खुल्ला गर्ने पशुपति क्षेत्र विकास कोषको तयारी। मन्दिर खुलेपछि दर्शनार्थीहरूले सम्पूर्ण स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्नुपर्ने। मन्दिर खुल्ला भए पनि विशेष पूजाको व्यवस्था भने नगरिने। कोरोनाले आक्रान्त भारतमा संक्रमण नियन्त्रण गर्नै मुस्किल। बेलायतमा आइसोलेसन मापदण्ड उल्लङ्घन गर्नेलाई 10,000 पाउन्डसम्म जरिवाना तोकियो। 6 महिनादेखि शिक्षण संस्था बन्द हुँदा शैक्षिक वर्षबारे अन्यौल। फरक जिल्लामा वैकल्पिक शिक्षाको फरक विकल्प खोजिँदै। सरकारले बाँडेका मान पदवीबारे प्रश्नै प्रश्न। वास्तविक योगदान दिएका भन्दा कार्यकर्तालाई प्राथमिकता। देशको इज्जत राख्ने खेलाडी भने उपेक्षित। नेपाल चीनबीच सम्बन्धको विकासलाई आफूले उच्च महत्त्व दिएको चिनिया राष्ट्रपति सी जिनपिङको भनाई। आपसी सम्बन्ध र विभिन्न क्षेत्रका व्यावहारिक सहयोगलाई अझै थप विकास गर्ने धारणा। नेपाली काङ्ग्रेसका निलम्बित सांसद मोहम्मद अफ्ताब आलमको मुद्दामा सर्वोच्च अदालतद्वारा कैफियत प्रतिवेदन माग। सर्वोच्चका न्यायाधीश डाक्टर मनोज कुमार शर्माको एकल इजलासद्वारा घटना सम्बन्धी सबै विवरण भएको फाइल झिकाउन आदेश। चितवनको भरतपुर कोभिड ल्याबमा PCR किट अभाव। PCR किट अभावमा कोरोना परीक्षणको काम प्रभावित।
यसपटक दशैंमा नयाँ नोट बजारमा पठाउने नपठाउने विषयमा राष्ट्र बैंक नै अन्यौलमा। नयाँ नोट वितरण गर्दा बैंकमा भिडभाड हुन सक्ने भएकाले नोट वितरण हुन सक्ने सम्भावना कम। अमेरिकामा टिकटकमाथि घोषणा भएको प्रतिबन्ध हट्यो। चिनिया कम्पनी बाइडान्स तथा अमेरिकी कम्पनीहरू ओरेकल र वालमार्ट बीचको सम्झौतालाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्वीकृति दिएसँगै टिकटकले निरन्तरता पायो। अझै 5 दिनसम्म देशका धेरैजसो ठाउँमा पानी पर्ने जल तथा मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। मेघगर्जन र चट्याङसहित पानी पर्ने सम्भावना रहेकाले सतर्कता अपनाउन आग्रह। भारतले प्याजको निर्यातमा रोक लगाएपछि नेपालमा त्यसको कृत्रिम अभाव सिर्जना गरेर महँगो मूल्यमा बेचिरहेका व्यवसायीलाई पर्सा प्रहरीद्वारा कारबाही। प्याज बिक्री वितरण गर्न प्रशासनले मूल्य तोकेपछि स्थानीय उपभोक्ताहरूलाई राहत। सरकारले स्वास्थ्य मापदण्डको पालना गरी गाडी चलाउन भने पनि सार्वजनिक गाडीहरूमा पालना भएन। अटेर गर्नेलाई कारबाही गर्न थालिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाको भनाई। नेकपा सचिवालय बैठक स्थगित। सोमबार 1 बजे पेरिस डाँडामा बस्ने गरी तय भएको बैठक स्थगन। अर्को बैठक मंगलबार बालुवाटारमा बस्ने। जिल्लाका सबै स्थानीय तहमा खाद्यान्न लगायत अत्यावश्यक पसल बेलुकी 7 बजेसम्म मात्र सञ्चालन गर्न दिने जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्र मकवानपुरको निर्णय। होटल तथा रेस्टुरेन्टभित्र खाना खाजा खान भने निषेध। नेपालबाट भारततर्फ अवैध रूपमा चोरी तस्करी गर्न लागि 7.5 क्विन्टल मटर महोत्तरी प्रहरीद्वारा बरामद। वनको बाटो हुँदै नेपालबाट भारततर्फ मटर तस्करी भइरहेको गोप्य सूचनाका आधारमा बरामद गरिएको जानकारी। तनहुँको दमौली स्थित मुख्य चोकमा वायु प्रदूषण मापनको डिस्प्ले बोर्ड स्थापना। वायुमा हुने प्रदूषणको अवस्था देखाउन तथा यसबाट बच्न र बचाउनका लागि सावधानी अपनाउन डिस्प्ले बोर्डले सहयोग गर्ने विश्वास। कोरोना नियन्त्रणका नाममा स्थानीय तहले चरम भ्रष्टाचार गरेको तथा करोडौं रुपैयाँ अनियमितता गरेको विप्लव समूहको आरोप। झापाका स्थानीय तहलाई कोरोना रोकथामका लागि भएको हिसाब सार्वजनिक गर्न माग। बिना अक्सिजन दशौं पटक विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गरी विश्व कीर्तिमान कायम राख्न सफल आङ्ग्रिता शेर्पाको 72 वर्षको उमेरमा सोमबार निधन। बुधबार बौद्ध धर्म अनुसार दाह संस्कार गर्ने तयारी। सार्वजनिक गाडी खुलेपछि काठमाडौँ भित्रिने र बाहिरिनेको संख्या बढ्दै 1 लाखभन्दा बढीको हाराहारीमा ओहोर दोहोर हुँदै। वर्षौंदेखि अव्यवस्थित रूपमा रहेको पोखरा पृथ्वी चोक स्थित बस पार्क व्यवस्थित गरिने, सिटी बस पार्क निर्माणको कामलाई अघि बढाउने पोखरा महानगरपालिकाको निर्णय। कोरोना संक्रमण बढेसँगै बैतडीमा पनि मास्क लगाउनेको संख्यामा वृद्धि हुँदै। यद्यपि मास्क प्रयोग गरिसकेपछि जथाभावी फाल्ने प्रवृत्तिले संक्रमणको जोखिम पनि उत्तिकै बढ्दै। सरकारले लक्षण नदेखेका संक्रमितलाई स्वास्थ्य सुरक्षाका सम्पूर्ण मापदण्ड अपनाएर होम आइसोलेसनमा बस्न निर्देशन दिएपछि आइसोलेसनमा बस्नेको संख्या बढ्दै। कर्णाली प्रदेशमा 52% संक्रमित होम आइसोलेसनमा। फट्के किराले कञ्चनपुरमा पाक्नै लागेको धान बालीमा व्यापक क्षति। फट्के किराका कारण किसानले लगाएको झण्डै 30 हेक्टरको धान बाली पुरै सखा पारेको कृषि ज्ञान केन्द्र कञ्चनपुरका कार्यालय प्रमुख रामचन्द्र भट्टको भनाई। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। ताजा खबरको सङ्गालो तीव्र खबर सकियो। अहिलेलाई सम्पूर्ण तीव्र खबर युनिटका साथ म सङ्गीता थापा पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।